जसमा राष्ट्रपतिले यो संविधानलाई संरक्षण र पालना गर्न सक्दछन् भन्ने आशयको छ। त्यसपछि धारा 82, नेपालको अन्तरिम संविधानको धारा 82 मा नेपालमा संसदको शून्यताको परिकल्पना गरिएको छैन, अर्थात् संसदको शून्यता हुनु हुँदैन। जसमा नेपालका केही संविधानविदहरू जो संविधानका व्याख्याता आफूलाई वरिष्ठ बुद्धिजीवीहरू भन्ने गर्नुहुन्छ र म नामै त किड्दिनँ, तर 40 वर्षको उमेरमा 20वटा किताब लेखेका मूर्धन्य व्यक्तित्वहरूले हामीलाई पागल समेतको संज्ञा दिन भ्याउनु भएको छ। तर म त्यसको प्रत्युत्तरमा उहाँलाई विद्वान भन्दछु र उहाँले भनेको पागल यस अर्थमा म स्वीकार गर्दछु कि कतिपय अवस्थामा पागलहरू सत्य कुरा गर्न पनि अग्रसर हुन्छन्, त्यस मानेमा उहाँको परिभाषामा म पागल हुँ कि भन्ने तर्फ पनि भन्न म हिचकिचाउँदिनँ। र संवैधानिक रूपमा, राजनैतिक रूपमा र कानुनी रूपमा समेत म विनम्रतापूर्वक चुनौती दिइरहेको विषय के हो भने धारा 158 मा यो संविधान अर्थात् अन्तरिम संविधानमा जे कुराहरू व्यवहारमा प्रयोग गर्नका लागि अप्ठ्यारो पर्दछ त्यो कुरालाई बाधा अड्काउ फुकाउनका लागि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले संविधानमा भएका धारालाई प्रयोग गर्न बाधा अड्काउ पर्यो भने अध्यादेश मार्फत फुकाउन सक्दछन्। तर त्यो फुकाएको अध्यादेश एक महिनाभित्रमा व्यवस्थापिका संसदबाट, किनभने यो अन्तरिम संविधानले अर्को कुनै व्यवस्थापिका, अर्को कुनै संसद, अर्को कुनै संविधान सभाको परिकल्पनाको प्रावधान यो संविधानमा छैन। व्यवस्थापिका संसदले नै अनुमोदन गराउनु पर्दछ भन्ने स्पष्ट व्याख्या गरेको छ। त्यसैले म संवैधानिक, राजनैतिक र कानुनी चुनौती दिँदै के भन्छु भने दुई चारजना व्यक्तिहरूले राजनीतिक सहमतिका नाउँमा सहमति जनाएर राष्ट्रपतिका निवेदन हालेर, दरखास्त हालेर, उजुरी हालेर राष्ट्रपतिले त्यसलाई फुकाउन सक्ने आधारमा, वक्तव्य दिएका आधारमा संविधानको धारा संशोधन हुन सक्दैन, यो असम्भव छ, यो मेरो संवैधानिक चुनौती हो। त्यसैले र सहमति भन्ने कुरा अमूर्त विषय हो भन्ने निर्णय सर्वोच्च अदालतले बजेटका सम्बन्धमा परेको रिटमा उल्लेख गरिसकेको विषय हो। मानौ उदाहरणका लागि 3 करोड मान्छेहरू एक ठाउँमा बसेर बढी सबै कुराहरू निर्धारित भइसकेका मात्रै छैनन्, सहमति भइसकेको छ। मात्र राज्य पुनर्संरचनाको संख्या र नाममा मात्रै सहमति हुन बाँकी रहेको विषयमा सहमति गरी हामीले शर्तसहितको पुनर्स्थापनालाई अगाडि बढेका हौँ। त्यहाँ गएर पुनर्स्थापना गर्ने, फेरि 14 गते भन्दा अगाडिकै झगडा त्यहाँ गएर पखेडा खोज्ने, न्यु खोज्ने भनेका होइनन्। त्यसैले त्यो सहमति गरे, पहिला बाहिर गएर जेन्टलमेन्स एग्रिमेन्ट गरे, पुनर्स्थापना हुन सक्दछ। त्यति चाँडै ताजा जनादेशमा जान सकिन्छ। यसको प्रमाण निर्वाचन आयोगले भनिसकेको छ कि संविधान संशोधन नभइकन निर्वाचन असम्भव छ, हुन सक्दैन। त्यसैले मङ्सिर 7 को चुनाव हराइसकेको कुरा सबैले स्वीकार गरेको विषय हो। त्यसैले संविधान संशोधन संविधान सभा अर्थात् व्यवस्थापिका संसदबाट मात्रै सम्भव छ। त्यसैले जति चाँडै संविधान सभाको पुनर्स्थापना हुन्छ त्यति चाँडै संविधान संशोधन गरेर जुनसुकै चुनावमा जानका लागि पनि सहमति भयो भने, चाहे त्यो संविधान सभाको चुनावमा होस्, चाहे त्यो छोटो समयमा संविधान सभालाई बिउताएर संविधान जारी गरेर जारी गरिएको संविधान अनुसार गर्ने चुनाव होस्, चाँडै चुनावमा जान सकिन्छ। जति छिटो पुनर्स्थापना गर्न ढिलो हुन्छ, चुनाव चाँडै गर्नुपर्दछ भन्ने र पुनर्स्थापनाको विरोध गर्ने व्यक्ति वा संस्थाका विषयमा म यति मात्रै भन्न चाहन्छु कि उहाँहरूले माग गरेको, विरोध गरेको संविधान सभाको पुनर्स्थापनाले ताजा जनादेशलाई अझ लम्ब्याउँछ। यो दिने अथवा चाहिँ सीमाङ्कनका विषयहरूमा, सङ्ख्याका विषयहरूमा पनि फेरि जनमत सङ्ग्रहमा जाने कि भन्ने कुरा पनि संविधान संशोधन गरेर नै जानुपर्ने हुन्छ। अर्थात् संविधान संशोधन व्यवस्थापिका संसदबाट मात्रै हुन सक्छ। कुनै पनि प्रकारको चुनाव यो अन्तरिम संविधानमा उल्लेख नभएको हुनाले जसले चुनावको माग गरेको छ त्यो गैर संवैधानिक माग हो, असंवैधानिक माग हो।
मैले अघि नै पनि भने, यो राजनैतिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा यो गलत छ। त्यसकारणले सही बाटो भनेको संविधान सभाको सहमति गरेर संविधान सभालाई छोटो समयको लागि पुनर्जीवन दिउँ र त्यसबाट संविधान जारी गरौँ, विवादमा रहेका कुराहरू मिलाएर।
संविधान जारी गर्ने प्रयोजनको लागि छोटो अवधिको लागि संविधान सभा पुनर्स्थापित गर्ने सन्दर्भ समयको हिसाबले, पैसाको हिसाबले, जोखिमको हिसाबले सबैभन्दा कम जोखिमपूर्ण भरपर्दो विकल्प हुन सक्छ। यसकारण संविधान सभाको निर्वाचनपछि वा संसदको निर्वाचनपछि पनि संविधान ल्याउनको लागि सहमति अनिवार्य छ। 27-28वटा पार्टीहरू बीचमा पनि सहमति भ्यागुताको धारले पुगिरहेको सन्दर्भमा आउँदो निर्वाचनमा 50-60वटा पार्टीहरू, जातीय पार्टीहरू, क्षेत्रीय पार्टीहरू, स्वतन्त्र पार्टीहरू बन्ने धेरै सम्भावना छ। यस्तो अवस्थामा सहमति फेरि पनि जटिल हुनेछ, फेरि पनि कठिन हुनेछ। त्यस्तो अवस्थामा दलहरूले सहमति खोज्नु अनिवार्य छ, आवश्यक छ। त्यसको लागि संविधान सभा पुनर्स्थापनाद्वारा समाधान खोज्नको लागि दलहरूले सहमति खोज्नु त्यो नै बुद्धिमत्तापूर्ण हुनेछ। संविधान जारी गर्ने प्रयोजनको लागि सहमतिमा पुगेर त्यसलाई संविधान जारी गर्ने वैधानिकता प्रदान गर्ने प्रयोजनको लागि मात्रै संविधान सभा पुनर्स्थापना गर्न सकिन्छ। अहिले नेपालको राजनीतिमा सरकार पहिला कि सहमति पहिला भन्ने सन्दर्भ ज्यादा चर्चाको रूपमा देखा परिरहेको छ, द्वन्द्वको रूपमा देखा परिरहेको छ। अन्डा पहिला कि कुखुरा पहिला भन्ने सवाल अहिले समस्याको रूपमा देखा परिरहेको छ। म के राख्न चाहन्छु भने एकैपटक सँगसँगै विवादित विषयहरूलाई टुङ्गो लगाउने र सहमतिका आधारमा सरकार निर्माण गर्ने यी दुईटा एजेन्डाहरूलाई सँगसँगै समाधान खोज्ने हिसाबले, टुङ्गो लगाउने हिसाबले जान सकिन्छ। सरकार निर्माणको सन्दर्भमा सहमति कायम हुन सकेन भने विघटित संविधान सभाका सदस्य, बहुमत सदस्यहरूको, विघटित संविधान सभाका बहुमत सदस्यहरूको समर्थन प्राप्त दलहरूको बहुमतको आधारमा सरकार निर्माण गर्ने प्रक्रिया पनि समाधानको एउटा विकल्प हुन सक्छ। यसकारण या त सहमतिका आधारमा अगाडि बढ्नु पर्यो या त प्रक्रियाका आधारमा अगाडि बढ्नु पर्यो। यो नै आजको समाधान हो, यो नै आजको निकास हो। धन्यवाद। या त शीतल निवास र सिंहदरबारको बीचमा जुन प्रकारको द्वन्द्वका सङ्केतहरू देखा परिरहेका छन्, मुलुकको राजनीतिक भविष्यलाई थप अनिश्चिततातिर, थप द्वन्द्वतिर, थप सङ्कटतिर लाने खालका खतराहरू उत्पन्न हुन सक्छन्। यसकारण सहमति र सहमतिको आधारमा सरकार निर्माण र संविधानको सार तत्त्व प्रक्रियाको सन्दर्भमा सँगसँगै समाधान खोज्ने सवाल मेरो विचारमा आजको लागि व्यवहारिक हुनेछ, आजको लागि उपयोगी हुनेछ।
भन्दा बाहेक अर्को कुनै विकल्प छैन। त्यसको लागि जुन जुन पार्टी हट गरिरहेका छन्, एक कदम पछाडि हटेर यदि सहमतिमा अगाडि बढ्न सक्यो भने मलाई लाग्छ चुनाव पनि हुन्छ या जुन विवादित विषयवस्तुहरू छ त्यो पनि समस्या समाधान हुन्छ र नयाँ सरकारको चयन पनि हुन्छ। तर आपसमा विवाद मात्रै गर्ने, मानचित्र नकोर्ने, मानचित्र के के हो भन्ने कुराको बारेमा लक्ष्य अनुसार नपुग्ने त्यस्तो अवस्था मात्रै, खालि कुरा मात्रै गर्यो भने, मानचित्र नकोर्ने भन्ने अवस्था मात्रै हो भने मलाई लाग्छ कुनै समस्या समाधान हुँदैन। र अहिले जुन परिस्थिति देखा परिरहेको छ कि यदि चुनाव पनि नहुने, संसद पनि पुनर्स्थापना नहुने भनेपछि भोलिका संवैधानिक निकायहरू पनि खाली हुँदै गइरहेको छ। यदि समयमा हामीले सहमति बनाउन सकेन भने न्यायपालिका, निर्वाचन आयोग, अख्तियार लगायतका थुप्रै संवैधानिक निकायहरू खाली जुन हुन गइरहेको छ, भोलि गएर शून्यको अवस्थामा झर्न सक्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि समयमा नै सबै पार्टीहरू मिलेर एउटा निकास भनेको के हो भने मैले देखेअनुसार कि केही समयको लागि मार्गचित्र कोरेर कार्यतालिका बनाएर संसद पुनर्स्थापना भयो भने त्यसबाट संविधानका विवादित विषयहरू या बाधा अड्काउ भएका केही धाराहरू संशोधन गरेर चुनावमा जाने चुनावमा हुन्छ। चुनाव यदि तत्कालको लागि होइन, यही संविधान सभाबाट नै यदि हामीले राज्य पुनर्संरचनाका विषयवस्तु होस्, जुन जुन पार्टी हट गरिरहेका छन् एक कदम पछाडि हटेर यदि सहमतिमा अगाडि बढ्न सक्यो भने मलाई लाग्छ चुनाव पनि हुन्छ या जुन विवादित विषयवस्तुहरू छ त्यो पनि समस्या समाधान हुन्छ र नयाँ सरकारको चयन पनि हुन्छ। तर आपसमा विवाद मात्रै गर्ने, मानचित्र नकोर्ने, मानचित्र के के हो भन्ने कुराको बारेमा लक्ष्य अनुसार नपुग्ने त्यस्तो अवस्था मात्रै, खालि कुरा मात्रै गर्यो भने, मानचित्र नकोर्ने भन्ने अवस्था मात्रै हो भने मलाई लाग्छ कुनै समस्या समाधान हुँदैन। र अहिले जुन परिस्थिति देखा परिरहेको छ कि यदि चुनाव पनि नहुने, संसद पनि पुनर्स्थापना नहुने भनेपछि भोलिका संवैधानिक निकायहरू पनि खाली हुँदै गइरहेको छ। यदि समयमा हामीले सहमति बनाउन सकेन भने न्यायपालिका, निर्वाचन आयोग, अख्तियार लगायतका थुप्रै संवैधानिक निकायहरू खाली जुन हुन गइरहेको छ, भोलि गएर शून्यको अवस्थामा झर्न सक्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि समयमा नै सबै पार्टीहरू मिलेर एउटा निकास भनेको के हो भने मैले देखेअनुसार कि केही समयको लागि मार्गचित्र कोरेर कार्यतालिका बनाएर संसद पुनर्स्थापना भयो भने त्यसबाट संविधानका विवादित विषयहरू या बाधा अड्काउ भएका केही धाराहरू संशोधन गरेर चुनावमा जाने, चुनावमा हुन्छ। चुनाव यदि तत्कालको लागि होइन, यही संविधान सभाबाट नै यदि हामीले राज्य पुनर्संरचनाका विषयवस्तु होस् या अन्य विषयवस्तु होस्, यसैबाट हामी टुङ्ग्याएर एउटा निकास दिन सक्छौँ भने त्यो पनि एउटा बाटो हुन सक्छ। त्यसले गर्दाखेरि 15 दिनको लागि भए पनि संविधान सभा पुनर्स्थापना भन्दा बाहेक अर्को कुनै विकल्प मैले देखेको छैन। त्यसले गर्दाखेरि जति पनि पार्टीहरू छन् आफ्नो हक छोडेर अब नेताहरू भदौसम्म भने 2 दिनको समय दिने नगर्ने भन्ने कुरो जुन हामी देखेका छौँ। अस्ति जुन भदौसम्म जुन कुरा गरे, अब प्रश्नै भइहाल्यो कि भदौसम्म नहुने हो भनेपछि के हो भने कि आफ्नो आफ्नो पार्टीभित्र जुन पार्टीसँग जो साथीहरू सम्बन्ध राख्दछन् आफ्नो आफ्नो पार्टीभित्र देश राष्ट्रले निकास पाउनको लागि जबसम्म हामीले आफ्नो आफ्नो पार्टीभित्र प्रेसर गर्दैनौँ तबसम्म मलाई लाग्छ कुनै पनि निकास निस्कन सक्ने अवस्था मैले देखेको छैन। धन्यवाद।
संविधान परिवर्तन को एजेन्डा सहितको संविधान नबनाउने एउटा ध्रुवीकरण भएको छ। त्यसैको परिणाम स्वरूप तपाईँको संविधान सभाबाट त्यत्रो आशा गरेको जनताले त्यो संविधान सभा समाप्त गर्यो। मुख्य कुरा छ सहमति, सहमतिको नाउँमा यो मुलुकलाई जुन किसिमले बन्धक बनाइयो, संविधान सभालाई जुन किसिमले हास्यको पात्र बनाइयो, जुन किसिमले कठपुतली बनाइयो संविधान सभालाई, जनताको त्यत्रो उमेर र त्यत्रो बलिदान र सङ्घर्षबाट प्राप्त भएको संविधान सभालाई निर्ममपूर्वक हत्या गरियो। अब त्यो शक्तिलाई, त्यो यथास्थितिवादीहरूको विरुद्धमा मलाई लाग्छ कि अब जनताले जबसम्म नउठेसम्म यो सहमतिको नाउँमा अझै यो मुलुक बन्धक बन्छ, संविधान बन्ने कुरा हुँदै हुँदैन, संविधान बन्दै बन्दैन। सिधा रूपमा कङ्ग्रेस र एमाले लगायतका केही पार्टीहरूले नेपालमा कुनै किसिमको परिवर्तन चाहेको छैन। जनआन्दोलन 2 होस् या मधेस आन्दोलन या लगायत त्यसपछिका लगायत विभिन्न पीडित समुदायहरू, शोषित समुदायहरूले गरेको आन्दोलनलाई आफ्नो साथ कङ्ग्रेस र एमाले गर्न सकेको छैन। परिणामस्वरूप तपाईँको ध्रुवीकरणको कारणले एउटा ठुलो आखिरमा राजनीतिक त्यो फोर्सै हो, उसको कारणले संविधान बन्न सकेन। सिधा कुरा हो, सारा नेपाली जनताले बुझेको कङ्ग्रेस र एमालेको कारणले संविधान सभा भङ्ग भयो, संविधान बन्न सकेन। अब यस्तो परिस्थितिमा अब कङ्ग्रेस र एमाले पशुपतिनाथको दया होस् या भगवानको ठुलो कृपा होस्, एकाएक उहाँहरूमा ठुलो केही चमत्कारिक परिवर्तन भयो भने सहमतिको आधारमा संविधान बन्ने हो, होइन भने जनताले जबसम्म कङ्ग्रेस र एमालेलाई साइडमा ल्याउन सक्दैन, उसलाई दबाब दिन सक्दैन, तबसम्म संविधान बन्ने कुरा, सहमति हुने कुरा बिल्कुलै हुँदैन। सहमति अहिले नै कङ्ग्रेस र एमालेको जुन किसिमले प्रस्तुति भएको छ कि सरकारको लागि सहमति गर्ने रे, पहिला सरकार बन्नलाई त्यसमा बिल्कुल चुकेको छ। सत्ता बाहेक मधेसी मोर्चाले पनि संविधानतिर खासै पहल गर्न सकेको अवस्था छैन। मधेसी मोर्चा स्वयं पनि सोचिनु पर्दछ र मधेसी मोर्चाले सरकारको प्राथमिकताभन्दा बाहिर गएर संविधानको सवालमा एउटा लिडिङ रोल लिन सक्नु पर्दछ र त्यसको लागि म आग्रह पनि गर्न चाहन्छु।
चाहिँ राज्य पुनर्संरचनाका लागि राज्यहरू कति बनाउने भन्ने सङ्ख्या र त्यसको नामाकरणका विषयमा, सीमाङ्कनका विषयमा जे छलफल भइरहेको छ त्यो छलफलमा हाम्रो सहमति हुने बित्तिकै हामी एक ठाउँमा आउँछौँ र हामी अगाडि बढ्न सक्छौँ भन्ने सवालमा आउँदाखेरि अहिलेसम्म आउँदाखेरि चाहिँ मलाई के लाग्छ भने अब सहमतिको नजिक पुगेको छ। हामीले धेरै निराशावादी कुरा पनि गर्न हुँदैन। हामी के आशावादी हौँ भने हामी धेरै सहमतिको नजिक अब पुगेका छौँ। नेपाली काङ्ग्रेस अलि नजिक, नेपाली काङ्ग्रेस र एकीकृत नेकपा माओवादी अलि नजिक, त्यसपछि एमालेका साथीहरू पनि सोच्दै हुनुहुन्छ र सबै साथीहरू सोच्दै हुनुहुन्छ। शाहजीले त कुरा राखिसक्नुभयो, उहाँहरूको कुरा र हाम्रो कुरा धेरै टाढा छैन। र यी सबै कुरालाई मिलाउँदा के देखिन्छ भने अन्तत अहिले चाहिँ निकास हुने कुरा के हो त भन्ने सवालमा जाँदाखेरि चाहिँ पहिलो कुरा जनतालाई बलियो बनाउने कुरा नै हो। हामीले भनेका थियौँ कि अथवा चाहिँ यो संविधान सभाको दुःखद विघटन भयो र यो विघटन हुँदाखेरि चाहिँ हामीले अर्कोतिर के पनि देख्यौँ भन्दाखेरि चाहिँ संविधान सभाको विघटन हुनु दुःखद कुरा हो, त्यसको साथसाथै सुखद कुरा के पनि हो भन्दाखेरि चाहिँ यसमा साँच्चीकै चाहिँ नेपाली जनताको संविधान बनाउनका लागि आवश्यक पर्ने चिजहरू सहित को आएका छन् र को आएका छैनन् अथवा सङ्घीयताका पक्षधर, सङ्घीयताको कुरा हिजो 12 बुँदेदेखि गर्दै आएर जातीय क्षेत्रीय वर्गीय उत्पीडन जो भइरहेको छ त्यसलाई आधार बनाएर नेपालमा चाहिँ राज्य पुनर्संरचना गर्नुपर्छ भन्नेहरू र त्यसको विरोध गर्नेहरूका बिचमा एउटा ध्रुवीकरण भयो र सबैलाई चिन्न पाइयो। जेठ 14 गते सबैलाई चिन्न पाइयो राम्रोसँग। नेपाली काङ्ग्रेसमा कसले त्यसको सबभन्दा विरोध गरे, एमालेमा सबभन्दा सङ्घीयताको विरोधी को हो, होइन हामीभित्रै पनि सङ्घीयताका विरोधी को थियो त्यति बेला भन्ने कुरा पनि प्रष्ट रूपमा देख्न पाइयो। त्यसैले गर्दाखेरि चाहिँ सङ्घीयताका पक्षधरहरू र सङ्घीयता विरोधीहरू पनि चाहिँ यो बिचमा देखा परे र त्यो सबैबाट सबक सिक्दै नेपाली जनताले पनि सबक अलि बढी चाहिँ अरूको मुख ताक्ने भए भनेदेखि चाहिँ त्यहाँबाट समस्याको समाधान हुन सक्दैन। त्यस कारणले समस्याको समाधान गर्नको लागि चाहिँ हामी स्वतन्त्र भएर आफ्नै ढङ्गले आफ्नै बुद्धिले काम गरौँ भन्ने कुरा नै पहिलो हो र नेपालका चाहिँ सबै जनताले चाहेको कुरा यो हो। हामीले आँट गऱ्यौँ भने नेपाली काङ्ग्रेस अथवा चाहिँ ए पनि कहाँनिर रहेका छन् भन्ने कुरा पनि सोच्दै र एकअर्कालाई पनि चाहिँ काँधमा काँध मिलाउँदै अगाडि बढेमा मात्रै चाहिँ एउटा देशको निकास हुन सक्छ। हामीले जति चाहिँ ढिला गऱ्यौँ, जति चाहिँ हामीले ढिला गऱ्यौँ त्यति के हुँदै।